इमान्दार, स्वाभिमानी, मेहनती अनि निडर भन्ने बित्तिकै विश्वमाझमा नेपालीको नाम अगाडि आउँछ। यस्ता अनेकौं स्वभावका पर्याय बनेका नेपालीहरू विभिन्न कारणबाट विश्वमा नेपालको नाम अझ उच्च बनाइरहेका छन्। पछिल्लो समय दुई नेपाली युवाले यो उचाइमा थप इँटा थपेका छन्। 7 वर्षदेखि नेपाली पौडीमा निरन्तर सनसनीपूर्ण कीर्तिमानी प्रदर्शन गरिरहेकी 18 वर्षीय पौडीबाज गौरिका सिंह प्रभावशाली युवाहरूको सूची फोर्ब्स 30 अन्डर 30 एसिया 2021मा परेकी छन्। चर्चित अमेरिकी म्यागजिन फोर्ब्सले मंगलबार सार्वजनिक गरेको सूचीमा गौरिका इन्टरटेनमेन्ट एन्ड स्पोर्ट्सतर्फ एसियाकै प्रभावशाली 30 युवामा परेकी हुन्। गौरिका सहित 30 वर्ष मुनिका 30 जना प्रभावशाली युवालाई फोर्ब्सले 30 अन्डर 30 एसियाको इन्टरटेनमेन्ट एन्ड स्पोर्ट्स विधामा समावेश गरेको हो। फोर्ब्सको यो विधामा गत वर्ष नेपाली एमेच्योर गल्फर प्रतिमा शेर्पा परेकी थिइन्। यसपालि गौरिका सहित दुई नेपाली युवा फोर्ब्सको सूचीमा परेका छन्। 29 वर्षीय Prakash Koirala finance and venture क्यापिटलतर्फ महादेशकै प्रभावशाली 30 युवामा पुगेका हुन्। फिनलिट नेपालका यी संस्थापकले सन् 2009 यता वित्तीय साक्षरताको अभियान चलाइरहेका छन्। विभिन्न 10 विधामा फोर्ब्सले 30 वर्ष मुनिका प्रभावशाली युवाको सूची निकालेको हो। हरेक विधामा 30-30 जनालाई छनौट गरिएको छ। यसमा 2500 बढी मनोनयनमा परेको फोर्ब्सले जनाएको छ। गौरिकालाई प्रभावशाली युवामा समावेश गर्दै फोर्ब्सले लेखेको छ, गौरिका सिंह 9 वर्ष भएदेखि नै पौडीमा छिन् र 12 वर्षदेखि नै नेपालको लागि प्रतिस्पर्धा गरिरहेकी छन्। दक्षिण एसियाली खेलकुद 2019मा 4 स्वर्ण, 2 रजत र 3 कांस्य पदक जितिन्। उनी रियो ओलम्पिक 2016मा सबभन्दा कम उमेरकी खेलाडी थिइन्। उनी टोकियो ओलम्पिक 2020मा पनि छनौट भएकी छन्, जुन स्थगित भएर जुलाई अगस्त 2021मा हुँदैछ। पौडी बाहेक उनी समाजसेवामा पनि संलग्न छिन्। उनी गैर नाफामूलक संस्थाहरू माइती नेपाल र शान्ति एजुकेसन इनिसिएटिभकी सम्भावना दूत हुन्। गरिमा राणा र पारस सिंहकी पहिलो सन्तान गौरिका स्वदेशमा जन्मिएपछि लन्डनमा हुर्किन् र उतै स्विमिङ करियरलाई अगाडि बढाउँदै गएकी थिइन्। यस क्रममा 2016 ओलम्पिकमा पौडीमा नेपालको तर्फबाट सहभागी हुने उनी सबैभन्दा कान्छी खेलाडी पनि बनिन्। उनले 13औं दक्षिण एसियाली खेलकुदमा 9वटा पदक जितेकी छन्। एउटै दक्षिण एसियाली खेलकुद संस्करणमा सर्वाधिक 4वटा स्वर्ण जित्ने कीर्तिमान उनकै नाममा छ। राष्ट्रिय खेलकुदमा पहिलो पल्ट सहभागिता जनाएकी ओलम्पियन पौडी खेलाडी गौरिका सिंहले 8औं राष्ट्रिय खेलकुद अन्तर्गत 23औं राष्ट्रिय पौडी प्रतियोगितामा 12 स्वर्ण जितेर कीर्तिमान बराबरी गरेकी छन्। काठमाडौँमा आयोजना गरिएको दक्षिण एसियाली साग अन्तर्गत पौडी विधामा साग इतिहासमै नेपाललाई पहिलो स्वर्ण पदक प्राप्त भएको थियो। सातो बाटो स्थित पौडी पोखरीमा भएको प्रतिस्पर्धामा 200 मिटर फ्री स्टाइलमा भारतीय खेलाडीलाई हराउँदै नेपाली गौरिका सिंहले स्वर्ण पदक प्राप्त गरेकी थिइन्। साग खेलकुदको अहिलेसम्मकै इतिहासमा गौरिकाले हात पारेको यो स्वर्ण एकल पौडीतर्फको पहिलो थियो। उनले भारतकी शुभाङ्गी शर्मालाई पछि पार्दै नेपाललाई ऐतिहासिक स्वर्ण दिलाउन सफल भएकी थिइन्। प्रभावशाली गौरिका र प्रकाश कोइरालालाई सफलताको शुभकामना।